सो गाइज हेर्नुहोस्, भातचोकको बाटो यस्तो राम्रो भइरहेछ र हेर्नुहोस् विकासको तीव्र गतिमा भइरहेछ। अनि यता वडा कार्यालय पनि अब नयाँ भवन बन्दैछ। सरले हेर्नुहोस् पिच सर छ यो बाटो। वडा नम्बर 10 को बेसी भातचोकको गैरेगामतिर र वडा कार्यालयको वरिपरि।
यहाँबाट तल खिच्दा यस्तो
यहाँभन्दा तल यो ढलान, मान्छे नहिँड्ने बाटो ढलान। कान्छ त।
हो, विकास।
यो विकास हो।
ओ सूर्य।
अनि यहाँबाट उता चाहिँ अब यो कालोपत्री ठिक्क रेडी छ। यो कालोपत्री हुनलाई ल हेर्नुहोस् आइया, यो उ त्यहीँसम्म कालोपत्री हुनलाई रेडी छ। ल हेर्नुहोस्, अब केही महिनामा चाहिँ यहाँ कालोपत्री देख्नुहुन्छ तपाईँहरूले। केही दिनमै, अब केही महिना होइन, ल ठिक छ।
केही दिनमै। हाम्रो जमिनको तापक्रम 25 डिग्रीभन्दा माथि गएपछि कालोपत्री हालिहाल्छ।
भनेपछि 25 डिग्री उता कटेपछि कालोपत्री।
कालोपत्री हुन्छ। ढलान बाटो,
यो ढलान बाटोले हेर्नुहोस्, विकास भातचोक गाउँमा विकासले गति लिइरहेछ, तीव्र गतिमा चाहिँ विकास भइरहेछ।
हाम्रो गाउँको मान्छेहरू नि
अरे हुन्। ल हेर्नुहोस् सिँढीको बाटो,
वहीँ माथि त्यो दिगो घर भन्दैन,
वहीँसम्म माथिसम्म रहेछ सिँढी। यो बाटोमा धेरै मान्छे हिँड्ने हिँडेको मिलन हो दुध लिएर। त्यो दुईवटा मात्र। अनि यो अब भोलि हो त्यो कान्छा दाइ, अरू अरू नि छन् नि त।
किन नि
अनि यता भोटेघाटमै मकै लगाइसक्यो। सिजन अनुसारको चाहिँ मरणघाट जाने बाटो पनि ढलान छ। ल हेर्नुहोस् यो बाटो पुरै ढलान छ। हाम्रो भने अब जग्गा दिन नि अन्कनाउँछन्। हो यो पुरै यो जोतेर राखेको मकै लाउनलाई रेडी अवस्थामा। अनि यहाँ पनि ल हेर्नुहोस् कालोपत्री
कालोपत्री हाल्नलाई, कालोपत्री बाटो बनाउनु रेडी छ,
रेडी पोजिसनमा छ होइन।
अलिक चिसो भएर मात्रै नगरे।
अनि यो माथि जाने बाटो,
यो चाहिँ टावर बनाउनु जाने हो,
टावरको बाटो। ल खरबारिया धरी बाटो पुग्छ भनेपछि हाम्रो
भातचोकी हो नि त।
जे गर्दा भातचोकीले हो कि जान्छ त। भातचोक नि त्यही नि टाढा काम। अब यताबाट जाने हो त, त्यताबाट। अनि यो चाहिँ पुरै फाटभरि मकै हुन्छ यहाँ, मकैले ढकमक्क देखिन्छ यो फाट, भोटे फाट। हजुर यो पुरै आलु थियो, आलु खनेर बिक्री गर्यो।
दिदी
हजुर ए म अनि घर त चिने। हेर्नुहोस्।
बाटो उयो मिलाइन नि बाटो पछाडिको।
ए मिलन नि त्यो नि ढलानमा सिँढी।
सिँढी सबै
ल हेर्नुहोस् है, ल बुझ्नुहोस्। अनि
त्यो दाइले यहाँ बाहिर आइसक्यो हाइड्रो पावरमा।
हाइड्रो पावरमा
एउटाले।
ओइ लडाउला कान्छ दाइ।
एउटा पानी तार्ने,
एउटा पानी तार्ने, एउटा बाइक तार्ने। आज मर्स्याङ्दी कति धमिलो भएको है। यो पाखैभरि कफी खेती थियो, अहिले छैन। छ? ओहो।
त्यहाँहरू बासु दाइको हो नि।
अँ बासु दाइको।
बाटो पनि ढलान।
बाटो पनि ढलान छ ल हेर्नु।
बाहिरको नि पुरै ढलान गर्ने अहिले पनि।
अब यहाँको नि
बाटोलाई।
यो भने सात विषय निक्लिने बाटो होइन त कान्छा दाइ?
डाँडा गाउँबाट सात विषय बाटो।
सात विषय।
ऊ त्यो बाटो मिलाउने ऊ त्यो।
खोइ कहाँ कुन ओह्रालो? खोइ मैले त देखेन।
त्यो साला उठ्ने दिएको।
ए ऊ त्यो ओह्रालो?
ऊ त्यो जिगज्याग देखेन, त्यो पुरै त्यहाँ नै पुरै ढलान
अँ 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 अँ। ए त्यही बाटो हो तपाईँको बाह्र पोखरीको लक्षित बाटो?
ओ अँ हो त्यही हो, पैदल यात्रा मर्स्याङ्दीदेखि बाह्र पोखरी जाने पैदल यात्री। Hello sir.
यो बाटो नि हेर्नुहोस् बन्दैछ।
पुरै 30 लाख रुपियाँ यो बाटोलाई अहिले।
ओइ ओइ
बाटो यस्तो खतरा यो
चलाउनु पऱ्यो नि त।
ए ढुक्क के कम्पिटिसन हो के ढुक्कले जाने हो नि यो।
यो फेरि बिचमा हेर्नु न, पोल क्यारे हो यो।
सार्छ यो।
यो पोल क्यारे हो यो बिचमा। यति बाटो ढलान नहुनाले कार यहाँ रोकियो।
यो हुन्छ उनीहरूलाई रेडी भयो यो नि।
कान्छा दाइ स्कुटर तान्यो बल्ल। यति बाटो ढलान नहुनाले कार यहाँ अडियो।
तपाईँलाई थाहा नयाँ कुरो यहाँ पार्क बन्दै आने
अँ पार्क के पार्क हो?
बच्चाहरू खेलाउने यही जग्गामा
ए ल,
काम भइरह।
ए काम तीव्र गतिमा। ट्याक्क साइडमा यता मदरल्यान्ड होइन त यो मदरल्यान्ड ड्राइभिङ सेन्टर।
मजाले
तपाईँहरूले कार बाइक स्कुटरको लाइसेन्स निकाल्नलाई ट्रायल चाहिँ कसरी गर्ने तपाईँहरूले चाहिँ भन्दाखेरि मदरल्यान्डमा आएर ट्याक्क एक हप्ता 15 दिन एक महिना तपाईँले कति सक्नुहुन्छ, तपाईँको क्षमताले कतिसम्म भ्याउँछ त्यतिसम्म सिकेर तपाईँहरूले लाइसेन्स निकाल्नु होला।
बाइक त्यो नि
यो भनेको यो सात विषय होइन कान्छा दाइ? अनि टक्क तपाईँलाई बिहान बिहानमा आफ्नो शरीर चाहिँ मोटो छ भने यहाँ आउनुहोस्, फुटसल खेल्नुहोस्, घटाउनुहोस्, पैसा नि तिर्नुहोस् है, फेरि पैसा नतिरिकन होइन, पैसा पनि तिर्नुपर्छ।
पैसा तिरेर